यो घाँसमा 22%देखि 32%सम्म कच्चा प्रोटिन हुन्छ, भिटामिन हुन्छ, आइरन, क्याल्सियम, फोस्फोरस, पोटासियम यिनीहरू हुन्छ। अनि साथसाथै यसमा फाइबरहरू कम हुन्छ। यो घाँसमा फाइबरहरू कम हुने हुनाले कुखुरालाई दिँदाखेरि कुखुराको डाइजेस्टिभ सिस्टममा लो फाइबरहरू पचाउन सक्ने राम्रो मानिएको हुनाले यो घाँस कुखुराको लागि अझ राम्रो उपयुक्त मानिन्छ।
आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, कुखुरा पालनका लागि व्यवस्थित खोर निर्माण जति महत्त्वपूर्ण छ उति नै कुखुराको दाना पानीको महत्त्व रहेको हुन्छ। कुखुरा हुर्काउँदै जाँदा कुल लागतको 70% दानामा खर्च हुने गर्दछ। तसर्थ यसलाई कम गर्न सके किसानको लागत खर्च कम हुन्छ। यसका लागि कन्फ्रे घाँस एक उत्तम विकल्प हो। आज हामी बहुउपयोगी कन्फ्रे घाँस र कुखुराको लागि यो घाँस कतिको उपयोगी छ भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कुखुराको आहारमा सुक्खा पदार्थको आधारमा 20% दानालाई कन्फ्रे घाँसले प्रतिस्थापन गर्दा अन्डा तथा मासु उत्पादन र गुणस्तरमा निकै फाइदाजनक मानिन्छ। मासु र अन्डा दुवै प्रयोजनका लागि पालिने कुखुरालाई दैनिक कुल आहाराको करिब 20% भाग कन्फ्रे वा अन्य घाँसपातहरू दिएर दानाको खर्च कम गर्न सकिन्छ। अनुचित तरिकाले दाना खुवाउँदा लागत मात्र बढ्ने नभई उत्पादनमा असर पर्नुका साथै विभिन्न रोगको कारक पनि बन्दछ। लोकल कुखुरालाई कन्फ्रे घाँस खुवाउँदाको फाइदा के कस्ता रहेका छन् त? यो रिपोर्ट हेरौँ। आजभोलि लोकल कुखुराको मासुको माग सहर बजार क्षेत्र तथा होटल रेस्टुरेन्टमा वात्तै बढेको देखिन्छ। धेरै परिणाममा उत्पादन हुने ब्रोइलर कुखुराको मासुभन्दा लोकल कुखुरामा पाइने विशिष्ट किसिमको तिखर स्वादका कारणले उपभोक्ताहरू यसको मासु खोजी खोजी खाने गर्दछन्। फलस्वरूप बजार मागलाई परिपूर्ति गर्न आजकाल लोकल कुखुरालाई पनि व्यावसायिक रूपले पालन गर्ने परिपाटी विकास हुँदै गइरहेको छ। लोकल कुखुरालाई पूर्णतया खोरभित्र मात्र थुनेर दाना मात्र खुवाएर पाल्दा लागत मूल्य बढी पर्न जान्छ र यसरी पालिने लोकल कुखुराको स्वादमा हुने तिखरपनमा पनि केही घटेको पाइन्छ। विशिष्ट तिखर स्वादका लागि तथा कम उत्पादन लागतको लागि लोकल कुखुरालाई खोर बाहिर चरन क्षेत्रमा छोडेर पाल्न उपयुक्त हुन्छ। लागत मूल्य कम गर्नका लागि लोकल कुखुरालाई विभिन्न किसिमका घाँस खेती गरी घाँस खुवाउन सकिन्छ। तीमध्ये लोकल कुखुरालाई खुवाउन सकिने सबैभन्दा पौष्टिक एवं उपयोगी घाँस हो कन्फ्रे घाँस। कन्फ्रे भन्नाले पोथ्रा समूह अन्तर्गत सिम्फाइटम जेन्समा पर्ने बहुवर्षीय बिरुवाका प्रजातिहरूको समूह हो। सामान्यतया शीत प्रदेशीय घाँसे मैदान तथा गोलहरूमा पाइने यो बिरुवा युरोपको रैथाने बिरुवा हो। यो बिरुवा समशीतोष्ण तथा उष्ण प्रदेशीय हावापानी भएको स्थानमा समेत फैलिएको पाइन्छ।
कम्फ्रे घाँसको अब साइन्टिफिक नेम सिम्फाइटियम ओफिसिनाली हो, सिम्फाइटियम स्पिसिस हो। यो प्रजाति अन्तर्गत चाहिँ 35वटा जति प्रजातिहरू छन्। नेपालमा सिम्फाइटियम ओफिसिनाली सिम्फाइटियम स्पिसिसको चाहिँ युज भएको छ घाँसहरू। अनि यो घाँसमा चाहिँ मेन कुरा यो युरोप र एसियामा पाइने गर्छ। मेनली यसको चाहिँ हिस्ट्रीहरू हेर्दा ब्रिटिसदेखि एसियासम्म फैलिएको भन्ने बुझिन्छ। अनि यो घाँस चाहिँ घाँसको खुबी के छ भन्दाखेरि यो घाँसमा 22%देखि 32%सम्म कच्चा प्रोटिन हुन्छ, भिटामिन हुन्छ, आइरन, क्याल्सियम, फोस्फोरस, पोटासियम यिनीहरू हुन्छ। अनि साथसाथै यसमा फाइबरहरू कम हुन्छ। यो घाँसमा फाइबरहरू कम हुने हुनाले कुखुरालाई दिँदाखेरि कुखुराको डाइजेस्टिभ सिस्टममा लो फाइबरहरू पचाउन सक्ने राम्रो मानिएको हुनाले यो घाँस कुखुराको लागि अझ राम्रो उपयुक्त मानिन्छ। अनि यो घाँसहरू को जरा काटेर सार्न सकिन्छ, बर्खामा सारे पनि हुन्छ र अरू बेला सार्दा फेरि एक्स्ट्रा पानी दिनुपर्छ। अनि घाँसहरूलाई रोप्ने अनि 50 सेन्टिमिटर एउटा घाँसको र अर्कोको मिनिमम लगभग त्यतिको अन्तरालमा रोप्ने, अनि त्यसलाई चाहिँ 5 सेन्टिमिटर जति जमिनमा गाड्ने घाँसलाई। अनि घाँसहरूको चाहिँ अब यो हुर्किसकेपछि घाँसहरूलाई हामीले अब कुखुरालाई धेरै छ भने चर्न लगाइदिए पनि हुन्छ, चर्न नभए चाहिँ त्यो घाँसलाई चपिङ मतलब सानसानो टुक्रा काटेर दानाको कुखुरालाई 30 देखि 40% सम्म किसानहरूले खुवाएको देखिन्छ। यसरी खुवाउँदाखेरि यो घाँसबाट चाहिँ कुखुराको अन्डा दिने क्षमता पनि अनि मासुहरू बढ्ने क्षमता पनि बढी भएको देखिन्छ।
विश्वभरि नै औषधि लगायत अन्य प्रयोजनको लागि वर्षौंदेखि यसको खेती गरिँदै आए तापनि नेपालमा भने विगत केही वर्षदेखि बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारले पशुपक्षी आहारको रूपमा यसको परीक्षण तथा प्रवर्धन गर्ने कार्य गरिरहेको छ। यस घाँसको उचाइ 1 देखि 1.5 फिटसम्मको हुन्छ भने फैलावट 1.5 देखि 2 फिटको हुन्छ। पात भने 50 सेन्टिमिटर भन्दा पनि लामा हुनुको साथै गाढा हरियो रङको हुन्छ। यसको काण्ड छोटो हुन्छ भने पुरै बिरुवा छोटो भुसले ढाकेको गानो सहितको गहिरो जरा हुन्छ। झट्ट हेर्दा घन्टीको आकारमा सेतो देखिने गुलाबी रङको यसमा फूल फुल्छ। प्राय यो फूल वैशाखदेखि जेठतिर फुल्ने गर्दछ। कन्फ्रेमा कमै मात्र बिउ लाग्ने भएकाले यसलाई प्राय जरा काटेर वा बिरुवा छुट्याएर रोप्ने चलन छ। राम्रो वृद्धि विकास भएको परिपक्व बिरुवा छानी माटोको सतहभन्दा 3 इन्च तलबाट तेस्रो गरी काटेर निकालेको बिरुवा भागलाई धेरै भाग छुट्याई वा जराको 3 सेन्टिमिटर लामो टुक्रा काटी बिउको रूपमा प्रयोग गर्न सकिन्छ। जरा माटोको सतहभन्दा 5 सेन्टिमिटर तल तथा बिरुवाले वृद्धि हुने बिन्दु ठिक सतह मुनि पर्ने गरी 5 देखि 90 सेन्टिमिटरको दूरीमा रोप्नु पर्दछ। चिसो ठाउँमा वसन्त ऋतुमा र गर्मी ठाउँमा वर्षायाममा कन्फ्रे रोप्नु पर्दछ। यसरी रोपिसकेपछि पहिलो जोडी पात ननिस्किँदासम्म माटोमा चिस्यान कायम राख्नु पर्दछ। तसर्थ केही छाया पर्ने ठाउँमा यसको खेती गर्न सकिन्छ।
र यसबाट कुखुरालाई भिटामिन ए बढी हुनाले र प्रोटिन बढी हुने हुनाले पनि यसबाट कुखुराको मासु लाग्ने गर्दछ। किन भन्दा मासु चाहिँ प्रोटिनबाट बन्ने हुन्छ, त्यही भएर यो घाँसमा प्रोटिन 22 देखि 32% सम्मको हाराहारीमा प्रोटिन हुनाले यो घाँस चाहिँ कुखुरालाई फाइदा हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो घाँसको लो डाइट्री मतलब लो क्रुड फाइबर चाहिँ एकदम कम भएको हुनाले यो घाँस चाहिँ कुखुरा जस्तो मोनोग्यास्ट्रिक एनिमलले राम्ररी पचाउन सक्छ र यो घाँस तराईदेखि पहाडसम्म जताततै खेती गर्न सकिन्छ, मतलब लगाउन सकिन्छ। त्यही भएर नेपालभरि चाहिँ यो घाँसहरूले कुखुरामा मात्रै सीमित नभएर बाख्रा, बङ्गुर अनि गाईहरूलाई पनि दिन सकिन्छ, यति धेरै मात्रामा प्रोडक्सन गरियो भने। त्यसैले यो घाँसहरू गिरिराज, लोकल कुखुरा, जस्तै हामीले छाडा छोडेर पाल्ने कुखुराहरू जस्तै हाम्रो तिनवटा लोकल ब्रिड भयो, साकेनी, प्वाखुल्टे, घाँटी खुइले, यो तिनवटा भयो। अनि त्यसपछि अर्को ब्ल्याक अस्ट्रोलपलाई पनि अनि न्यू हेम्सायरलाई पनि अनि गिरिराज या वनराज भन्छन् तिनीहरूलाई पनि यो घाँसहरू हामीले दिएर पाल्न सकिन्छ।
कन्फ्रे एक बहुउपयोगी बिरुवा हो। यसलाई औषधिको रूपमा तथा पशुपक्षी आहारको रूपमा प्रयोग गर्न सकिन्छ। कन्फ्रेबाट तयार गरिएको औषधिहरू चोटपटक निको पार्न, भाँचिएको हड्डी जोड्न, श्वास प्रश्वासका समस्याहरू, आउँ तथा पखाला लगायतका समस्यामा उपयोगी मानिन्छ। यसमा बिरुवालाई आवश्यक पर्ने धेरै खाद्य पाइने हुनाले बगैँचामा फलफुलका बोटको बीचमा कन्फ्रेलाई रोपेर हरियो मलको रूपमा काटेर कुवाई कम्पोस्ट मलको रूपमा वा पानीमा भिजाएर झोल मलको रूपमा समेत प्रयोग गर्न सकिन्छ। गहिरो जरा हुनाले वर्षाको पानीले बगाएर माटोको तल्लो तहमा पुगेका खाद्य तत्त्वलाई सतहमा ल्याउन समेत कन्फ्रे प्रभावकारी हुन्छ। कन्फ्रेलाई पशुपक्षीको आहारमा हरियो घाँसको रूपमा प्रयोग गर्न राम्रो मानिन्छ। यो घाँसमा रेसाको मात्रा कमखर नरम हुने हुँदा पशुपक्षीले सजिलै पचाउन सक्छन्, जसले गर्दा नउग्राउने जनावरहरू विशेषतया पंक्षी समूहका कुखुरा, टर्की, हाँस, लौकाट आदिका लागि अति नै उपयोगी आहार हुने गर्दछ। पंक्षीलाई निरन्तर दाना मात्र दिनुभन्दा यस घाँसको खेती गरी खुवाउन सकेमा पन्छीको उत्पादन लागतमा व्यापक कटौती गर्न सकिन्छ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कुखुराको आहारा न्यूनीकरण गर्न राम्रो विकल्पको रूपमा रहेको बहुउपयोगी कन्फ्रे घाँसको बारेमा चर्चा गर्यौं। कुखुराको आहारा व्यवस्थापन गर्न र कुखुराको लागत मूल्य घटाउन यस घाँसको विशेषता यहाँहरूमाझ राख्यौं। आशा छ हाम्रो प्रयासले व्यवस्थित कुखुरा पालन गरी मनज्ञ आम्दानी लिन यहाँहरू सफल हुनुहुनेछ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।